नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै विशेष यो तपाईँहरूले जुन चाहिँ मङ्पू दर्पण, डेली पब्लिक न्युज अनि मङ्पू क्रोनिकल हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत जनाउँदै हामी मङ्पू विभागीय सांस्कृतिक मेला समितिको पक्षबाट तपाईँहरू समक्ष यो अघिल्लो कार्यक्रमबारे जानकारी गर्न यहाँ उभिएका छौँ। विशेष यो सेप्टेम्बर महिना 29 तारिक आइतबारदेखि मङ्पू विभागीय सांस्कृतिक मेला समिति, जो चाहिँ एसोसिएट विथ पारिजात वेलफेयर एसोसिएसनद्वारा यो 29 तारिकदेखि यस मङ्पू विभागीय जनमैदान शारदा स्कुल छेउमा इन्टर मङ्पू, अन्तर मङ्पू अनि इन्टर समाज, अन्तर समाज मङ्पू विभागको एउटा फुटबल खेला सम्पन्न हुन लागिरहेको छ। र तपाईँहरू सम्पूर्णलाई हामी यो प्रेस मार्फत यो जानकारी गराउन चाहन्छौँ। र विशेष कुरो चाहिँ यो मङ्पू विभागीय सांस्कृतिक मेला समिति चाहिँ हामीले लास्ट इयर पनि तपाईँहरूलाई यही च्यानलहरू मार्फत के जानकारी गराएका थियौँ भने, यो मङ्पू विभागीय सांस्कृतिक मेला समिति जुन चाहिँ हामीले निर्माण गरेका छौँ यस मङ्पू विभागमा, यो समिति चाहिँ केवल मेला गर्नको निम्ति मात्र यो समितिलाई खडा गरिएको होइन भनेर, र त्यही कुरालाई हामी फेरि त दोहोऱ्याउँदै यो जुन चाहिँ मङ्पू विभागीय सांस्कृतिक मेला समिति छ, यो केवल मेलाको निम्ति मात्र खडा नगरेर हामीले विभिन्न प्रकारको एक्टिभिटिजहरू पनि गर्नको निम्ति खडा गरिएको हो। त्यसैको अनुरूप यस वर्षदेखि हामीले यस जनमैदानमा, मङ्पू विभागकै यो जनमैदानमा हामीले अन्तर मङ्पू फुटबल नकआउट अनि अन्तर समाज, यो मङ्पू डिभिजनको जति पनि समाजहरू छ र तिनीहरूलाई लिएर एउटा यहाँ फुटबल आयोजना गर्न लागिरहेको छौँ। र अन्तर समाजमा चाहिँ हामीले 25 वर्षदेखिको उँभोको खेलाडीवर्गलाई मात्र यहाँ मौका दिएका छौँ। र इन्टर मङ्पूमा चाहिँ केवल मङ्पू विभाग, मङ्पू हाम्रो जति पनि पाँचवटा डिभिजन लगायत हाम्रो रन्जु भेली, हाम्रो तल रुङचुङसम्मको खेलाडीवर्गलाई मात्र हामीले यहाँ अन्तर्भुक्त गराएर खेलाउने कोसिस गरिरहेका छौँ। र विशेष यो इन्टर मङ्पू फुटबल राख्नको पनि एउटा ठुलो उद्देश्य छ। हामीले ठुलो उद्देश्य राखेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, विगत 2008 सालदेखि जुन यो जनमैदानमा शहीद कप सुरु भयो, जुन हाम्रै मङ्पू विभागको दुई शहीद सञ्जय राई अनि हाम्रो सुजित मगर जुन कारगिल युद्धमा शहीद भएका थिए र उहाँहरूकै नाममा हामीले 2008 सालदेखिको यही जनमैदानमा हामीले शहीद कप सञ्चालन गरेका थियौँ। र त्यस बखतदेखि नै एउटा ओपन टुर्नामेन्ट भएको थियो, जो पनि जहाँको पनि खेलाडीवर्ग खेल्न पाउने जुन चाहिँ टुर्नामेन्ट भएको थियो। त्यसैदेखि अन्य सङ्घ संस्थाहरूले पनि यही बगान, यही मैदानमा त्यस्ता ओपन टुर्नामेन्टहरू खेलाउने क्रम जारी रह्यो। तर यो ओपन टुर्नामेन्ट खेलाउने क्रममा चाहिँ हामीले के अनुभव गऱ्यौँ भने, जुन चाहिँ हामीले ओपन टुर्नामेन्ट खेलाउँछौँ, बाहिरको खेलाडीहरू ल्याएर यहाँ खेलाउँछौँ, तर हाम्रो मङ्पूको जति पनि हाम्रो उत्कृष्ट खेलाडीहरू छन्, उहाँहरूले यस मैदानमा अथवा मङ्पूकै कुनै पनि मैदानमा आफ्नो खेलहरू प्रस्तुत गर्न नसकिएको हामीले अनुभव गऱ्यौँ। त्यसैलाई मध्यनजर राखेर यस वर्षदेखि हामीले इन्टर मङ्पू नाम गरेर हामीले यो जनमैदानमा एउटा फुटबल, नकआउट फुटबल खेल खेलाउने हामीले जमर्को कसेका छौँ। हामीलाई आशा छ तपाईँहरू सम्पूर्णले हामीलाई सहयोग गर्नुहुनेछ भनेर। र यो इन्टर मङ्पू खेलाउनको पनि फेरि अर्को के उद्देश्य छ भने, र हामी समितिले चाहिँ एउटा हामीले अडान के लिएका छौँ भने, जति पनि यो 29 तारिकदेखिको यो खेल सम्पन्न हुनेछ हाम्रो मङ्पूको खेलाडीहरू लिएर, र तिनीहरूलाई हामी सेलेक्ट गर्नेछौँ। एक एकवटा टिमको हेरेर, एक एकजना खेलाडीलाई हेरेर हामी सेलेक्ट गर्नेछौँ र दुई टिम हामीले सेलेक्ट गर्नेछौँ। र त्यो दुई टिमलाई हाम्रो फाइनल पश्चात हामी त्यो दुई टिमको खेलाडीवर्गलाई हामी फेरि यो मैदानमा बोलाएर हामी उहाँहरूलाई खेलाउनेछौँ। र उहाँहरूलाई खेलाएर यो दुई टिमबाट हामी एउटा टिम बनाउनेछौँ, जो चाहिँ हामी मङ्पूको अथवा मङ्पू युनाइटेड होस् चाहे जे होस्, हामीले जे नाम त्यस बेला नामकरण होस्, त्यो टिम हामीले एउटा खडा गर्नेछौँ। र त्यो टिमहरूलाई चाहिँ हामीले जहाँ जहाँ हाम्रो पहुँच हुन्छ, जहाँ जहाँ हामीले पुर्याउनु सक्ने स्थितिहरू हुन्छ, त्यो टिमलाई हामीले त्यहाँ त्यहाँ पुर्याएर, त्यहाँ त्यहाँ लगेर हामीले खेल खेलाउने हामीले जमर्को कस्न लागिरहेको छौँ। र यसमा हाम्रो यो समितिको जुन चाहिँ हाम्रो एसोसिएट गरिरहेको छ यो पारिजात वेलफेयर सोसाइटी, जसको हामीले रेजिस्ट्रेसनको निम्ति हामीले यसको एप्लाईहरू हामीले गरिसकेका छौँ। र हामी यो रेजिस्ट्रेसन हाम्रो नम्बरहरू सायद हाम्रो यो 1-2 महिनाभित्रमा हाम्रो आउन सक्छ होला। र रेजिस्ट्रेसन नम्बर हाम्रो जस्तो आउँछ र त्यो जुन चाहिँ हामीले यो मङ्पुको एउटा टिम हामीले खडा गरेका हुन्छौँ र त्यो टिमलाई हामीले त्यो रेजिस्ट्रेसन नम्बरको माध्यमद्वारा हामी विभिन्न ठाउँमा ओपन टुर्नामेन्टहरू हुन्छ, त्यस टुर्नामेन्टमा चाहिँ हामी लानेछौँ भनेर तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ। र यसको निम्ति तपाईँहरूको सहयोग त हामीलाई अवश्य चाहिन्छ र तपाईँहरूले सम्पूर्ण हाम्रो मङ्पूवासीले, हाम्रो मङ्पू विभागको वासीहरूले हाम्रो समितिलाई तपाईँहरूले सहायता दिनुहुन्छ भन्ने हामीले त्यो पनि आशा गरेका छौँ।
यसको चूडान्त खेल कहिले सम्पन्न हुनेछ अनि कतिवटा टिमले चाहिँ यस समय भाग लिइसकेका छन्, उक्त कुरा भन्नुहोस्।
हाम्रो चूडान्त खेल चाहिँ हाम्रो 29 तारिकदेखि, हाम्रो यही 29 सेप्टेम्बरदेखि हाम्रो सुरु भइरहेको छ। र यसमा हाम्रो टोटल टिमहरू त इन्टर मङ्पू 17वटा, हाम्रो इन्टर मङ्पूको टोटल टिम चाहिँ हामी समक्ष 17वटा टिमले भाग लिएको छ। र यसको चाहिँ अन्तिम फाइनल खेल चाहिँ हाम्रो दसैँ अनि तिहारको जुन बिच हुन्छ 27 अक्टोबर आइतबारको दिन नै हामीले यसको अन्तिम खेल चाहिँ हामीले राखेका छौँ।
विजयी दललाई कति नगद राशि राखेको छ र पराजित दललाई?
हाम्रो यो इन्टर मङ्पूमा चाहिँ हामीले यो विजयी दललाई हामीले 25,000 सँगसँगै एउटा आकर्षक ट्रफी जो चाहिँ हाम्रै विभागका हाम्रो जो बितेका छन् उसका परिवार र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई चार चारवटा ट्रफी हामीलाई दिनुभएको छ, दुईवटा समाजको निम्ति अनि दुईवटा इन्टर मङ्पूको निम्ति उहाँहरूले दिनुभएको छ। र त्यो हामीले 25,000 नगद राशि जित्नेलाई इन्टर मङ्पूमा 25,000 नगद राशि अनि जो उपविजेता हुन्छ उहाँलाई 15,000 हामीले ट्रफी सहित नै हामीले दिने हामीले वचन गरेका छौँ। र यो चाहिँ हाम्रो एउटा सुरुवात हो। इन्टर मङ्पूमा 25,000 हाम्रो यो सुरुवात हो, किनभने इन्टर मङ्पू हो। हामीले यहाँ फेरि कुनै प्रकारको आय स्रोतहरू हामीले राखेका छैनौँ, जस्तै हामीले जुवा तास भन्ने कुरो हामीले यहाँ राखेका छौँ। हामीले केवल खेललाई नै महत्त्व दिएर नै यहाँ हामीले यो म्याच आयोजना गर्न लागिरहेका छौँ।
मङ्पुमा है भनौँ भने अहिलेसम्म भने जस्तो खेलाडीहरू उतार्नु सकिरहेको छैन नि, खास यस्तो कसको भुल हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा अब भुल र उयो भन्ने त कुरा आउँदैन। मैले अघि भनिहालेँ, जति पनि हामीले यो मङ्पूमा ओपन म्याचहरू गर्छौँ है, बाहिरको खेलाडीहरू पैसा दिएर गाडी भाडा त्यो दिएर हामीले जुन चाहिँ एउटा खेलाउने हाम्रो यहाँ परम्परा नै बसिसकेको छ। र त्यसले गर्दा नै हाम्रो जति पनि मङ्पूको उत्कृष्ट खेलाडीहरू छ, हाम्रो मङ्पूमा प्रशस्त मात्रामा उत्कृष्ट खेलाडीहरू छन्, यो छैनन् होइन, हाम्रोमा छन्, हामीले देखेका छौँ। तर उहाँहरूले सही मार्गदर्शन नपाएको कारणले गर्दाखेरि आज हाम्रो मङ्पूमा एउटा राम्रोसँगले एउटा युनाइटेड मङ्पू भन्ने टिम पनि हामीले निकाल्न सकेका छैनौँ। र त्यसलाई नै हामीले मध्यनजर गरेर चाहिँ यस वर्षदेखि हामीले यो इन्टर मङ्पू गरेर चाहिँ हामीले यो खेल खेलाएको हो। हामी अवश्यै यसमा हामी यो टिम सेलेक्ट गर्नेछौँ र हामी एउटा मङ्पूको एउटा जुन हामीले त्यति बेला टिम सेलेक्ट भइसकेपछि हामी एउटा नामाकरण गर्नेछौँ र त्यो नामाकरणको हामी अवश्यै यो एउटा एकदम मजबुत टिम हामीले बनाउनेछौँ।